भाइ, तिम्रो टाउकोमा हालिदिनुपर्छ।
ए, धेरै धेरै नलैजा, थोरै थोरै लैजा, धेरै गाली नगर। कतिवटा अब दुईवटा दुईवटा लानु होला, धेरै धेरै लानु होला।
खोज्दै दुइटै गुरु।
ए मोटे, यसो गर, यसो हाल। अँ अँ, दुइटै। अँ, टाउकोमा टाउकोमा। औ निरज, यसो गर, यसरी हाल, यसरी हाल, यसरी हाल। फुलमाया पो खतरा रहेछ त यार। आमामा, राइडिङको टिम चाहिँ डेन्जर यार, खतरै टिम। ओए, तिमीहरू गाह्रो भयो भने ठाउँ ठाउँमा राखेर जाइ, खत्रै छ त यिनीहरू। ल थाहा यो हाम्रो बर्थडे कपको लागि यहाँ यी बच्चाहरू धमाधुम कार्यक्रम आज बेलुकी 5 बजे स्तूपामा। मोटे त लडिरहेछ, लडिरहेछ मोटे, मोटे लड्यौ मरे, मोटे लड्यौ।
बिचमा हिँडिरहेछ गाडीको। ओइ मोटे, छेउमा हिँड। खानु मात्रै क्या, तर गाडीको
फुलमाया बल्ली पो रहेछ त यार। ओ आज बच्चाहरूको यो आज बर्थडे कप ताइक्वान्डो च्याम्पियनसिप छ। गुरुको बर्थडेमा बच्चाहरू फाइट खेल्ने रे। अँ, अनि आज यिनीहरूको च्याम्पियनसिप छ बेलुका 5 यस्तो। बल्ल अलिअलि बुद्धि जानेछ यसले।
हल्का बुद्धि जानेर मात्र सुताउँदै।
त्यो उसले हालेको छ, हाल्न त्यसले यस्तो हेर्नु, त्यसले कसरी हालिरहेको छ त्यसले।
तर यसो हान्यो नि त्यसले यसो मुख।
टोपीले आँखा, टोपीले आँखा चोल्यो। ए, त्यसको टोपी तान्दै अरे। अलि बिचमा राख न, बिचमा। ओ गुड।
गाडी आयो गाडी, हामीले फट्टा खाइदियो।
यो पल्टी पार्नु पर्दैन।
या आइया।
आज प्रोग्राम छ, आराम हुनुहुन्छ?
आज
चोरी हुन्छ।
चोरी हुन्छ आज। त्यस्तो मान्छे त रोक्ने हो कसरी चिन्ने? त्यस्तो साइकल चोर्ने मान्छे त
वा कृति गुरुलाई जस्तो हेल्प गर्ने छोडे। कतिवटा सक्यो त्यो लैजान। ल ल। अब आराम हुनुहुन्छ? कृतिले खोलेर गइसकेको छ, कम बाटो छ यो। सरप्राइज दिन्छ क्या कृतिले हामीलाई। ओ गड। अनि म्याट त अरू बाँकी छ त, को को जानुपर्ने हो? ए यो धुलो भएको ठाउँमा राख, उतापट्टि राख। कुचो कहाँ छ त? कृतिक, कुचो कहाँ छ त? कुचो कहाँ छ?
मोटे भए त यस्तो हुन्छ।
रविजी, अनि के बर्थडे कपको लागि रेडी हो? के कुन मेडल हो? थाहा भएन। गोल्डै होला नि, होइन? अनि फुलमाजी के रेडी हो? हो, कुन मेडल हो फुलमाजीको? गोल्ड हो। अनि हाम्रो अस्मिताजीको थाहा नै छैन। ल हेर, हाम्रो खेलाडी भाइ बहिनीहरू चाहिँ अब यो बर्थडे कप तेक्वान्दो प्रतियोगिता आएको 4 गतेको लागि चाहिँ रेडी अवस्था गर्नको लागि अब यही तयारी अवस्थामा गर्नको लागि लागिरहेका छन् भनेदेखि अब यहाँ स्तूपाको यो नवनिर्मित भवनमा चाहिँ कतिवटा मान्छे अब मोटे त खोइ हरायो होला, आउँदै थियो बिचमा, त्यसले देखाएको छ नि यहाँ। अब यही खेलाडी भाइ बहिनीहरू बर्थडे कपको लागि चाहिँ यहाँ अब धमाधम सरसफाइ अभियान यहाँ सञ्चालन गर्दैछन् र यहाँ हाम्रो फुलमायाजी चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ। फुलमायाजी धमाधम यहीँ खेलाडी भाइ बहिनीहरूले चाहिँ नि म्याटहरू हालेको गरेको हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो कृतिक गुरु चाहिँ यहाँ जो हाम्रो कार्यक्रमको चाहिँ आजको चाहिँ नि संयोजक हुनुहुन्छ, उहाँ एकदम आज आनन्दले गुरुको बर्थडेलाई चाहिँ नि सेलिब्रेट गर्नको लागि यहीँ बुढार कुडार यताउता लगाइदिनु भएको छ। यो खेलाडी भाइ बहिनीहरूको यहाँ यता हाम्रो अर्को गुरु हुनुहुन्छ, फेरि अर्को गुरु पनि यहाँ पुरै सरसफाइमा बेस। यता फेरि हाम्रो विवेक गुरु हुनुहुन्छ, फेरि विवेक गुरु हाम्रो अर्को मोटे गुरु, मोटे गुरुको नाम के अरे? मोटे गुरु गुरु दिप्सन गुरुले आज म्याट बोकेर फैका चोक पुरै परिक्रमा गर्न जानुभयो। यहाँबाट म्याट लिएर जानुभएको ठाउँ नदेखेर पुरै परिक्रमा गर्नुभयो। यस्तो छ गुरुको। गोलाइगढ नगरपालिका वडा नम्बर 11 स्थित कपोल पोइन्टारको यो शान्ति स्तूपामा यो गजबसँग बनेको यो हलमा हाम्रो तेक्वान्दो खेलाडी भाइ बहिनीहरूले चाहिँ आज मेरो बर्थडेको उपलक्ष्यमा चाहिँ बर्थडे कप तेक्वान्दो प्रतियोगिता आयोजना गर्दैछन् र तेक्वान्दो प्रतियोगिता आयोजना गर्नको लागि यो सरसफाइ र खेलाडी भाइ बहिनीहरू सँगसँगै म पनि सरसफाइमा जुटिरहेको छु।
यहाँ हेर्नु, हाम्रो गुरुले बढाइरहनु भएको छ।
र आज बर्थडेको उपलक्ष्यमा चाहिँ यी भाइ बहिनीहरूले गरिरहेको कार्यक्रममा म पनि सहयोग गर्दैछु। यहीँ अब बर्थडेको दिन यसरी चाहिँ हामी शान्ति स्तूपामा बनेको यो रमणीय भवनको सरसफाइ र यहाँ आज बर्थडे स्पेसल 7वटा स्वर्ण, 7वटा रजत र यसै गरी 14वटा काँस्य पदकको लागि खेलाडी भाइ बहिनीहरूको भिडन्त हुँदैछ र खेलाडी भाइ बहिनीहरूको भिडन्त पश्चात हामी उनीहरूलाई मेडल, सर्टिफिकेटहरू र बेस्ट फाइटर एकजना केटा र एकजना केटीलाई हस्तान्तरण गर्दैछौँ। र खेलाडी भाइ बहिनीहरूको यो जोस र जाँगर देखेर म यहाँ भाइ बहिनीहरूलाई सरसफाइ गरेर चाहिँ आज यिनीहरूको कार्यक्रम सम्पन्न गर्नको लागि म पनि आफै तत्परचित्त भएर लागिरहेको छु। कहाँ छ गुरु? त्यहाँ आयोजना गर्न सजिलो रहेछ कृति गुरु, आयोजक हुन सधैँ गाह्रो छ, गाह्रो सधैँ मेरो सधैँ एक्लै गर्दै हो। खेलेर त्यहाँ म्याटमा आएर ट्याक्क आनन्दले खेल्न मात्रै सजिलो हो। होइन, बाँकी कुरो त यहाँ गाह्रो छ।
सरी,
दुईजना केटी कहाँ पुग्यो?
चारजना। फुलमायालाई पनि पठाइदिनु जाऊ। फुलमाया फुलमाया गुरु जानु अब भोलि बेलुका ठ्याक्क 5 बजे 10 बजे बिचमा तिमी आइपुग्नु। नुहाइ धुवाइ गर्नु, स्कुल जानु, अनि त्यसपछि अब बेलुका खतरा आउनु।
निरजको स्कुल आज छुट्टी छ। मेरो त अझै खाना बनाउनु पर्छ।
गुरुलाई भ्यासुसी गरेर फोटो खिचिदिनु उहाँ फोटो।
हात
आज यता कृति गुरु त हालात टाइट भएछ।
लामो भए गर।
म चाहिँ गर्दै गर्छु।
तिनजना यहाँ चाहिँ गुरु, म चाहिँ हराइदिएँ एकैछिनको लागि। तिनचोटि ल अब
खिचिरहेको छ है। यस्ताले तेरो त जिन्दगी के गरेर बित्ला भरा। कृति गुरु यो यसको र त्यसको उसबाट यतातिर हान्नु कि बिचमा नपार्नु कि यो साइडबाट यो कर्नर यसको कपाल बाहिर बाहिर क्या बाहिर बुझ्नुभयो?
यहाँ बिग्रेछ आइज। यो एक स्टेप यता आइज हाल। यो बाहिर आएको छ नि त। हो, यसलाई निकालेर एक स्टेप यता हाल, अनि त्यो मिल्छ तपाईँको। अझ कृतिक थोरै त्यहाँबाट थोरै यता लिएर आइज त, यता आइज त, ओइ आइज ओइ। अब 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 उता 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 त्यसमा ठ्याक्क पार। अब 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 ओके ओके। ल अब बुझिस्, अब बुझिस्, अब बुझिस्। हेलो, आराम छ छोरा। आज हुन गएको यो बर्थडे कप तेक्वान्दो प्रतियोगितामा सम्पूर्ण ध्यानप्रेमी खेलप्रेमी महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। ध्यान निराकार ओसो महेश केसी, वडा नम्बर 11 स्थित कपन पयौटारको भूमिमा ध्यान निराकार ओसो महेश केसी बर्थडे कप तेक्वान्दो प्रतियोगिता सञ्चालनको लागि यो तयारी अवस्थाको भिडियो फुटेजको साथबाट ध्यान निराकार ओसो महेश केसी तामाङ सेवा समाजको यो नवनिर्मित हलबाट हामी तपाईँहरूलाई यो दृश्य राखिरहेका छौँ भनेदेखि अब यो 7 स्वर्ण, 7 रजत र यसै गरी 14 काँस्य पदकको लागि यो बर्थडे कप तेक्वान्दो प्रतियोगिता आज बेलुकी 5 बजेदेखि हामी शुभारम्भ गर्न गइरहेको कुरा तपाईँहरू सबैलाई अवगत गराउन चाहन्छु। ध्यान निराकार ओसो महेश केसी। बर्थडे कप तेक्वान्दो प्रतियोगिताको लागि चाहिँ हाम्रो तयारी हुँदैछ र हाम्रो कृतिक तामाङ भाइले चाहिँ एकदम भव्य तयारीको चाहिँ गरिरहेको छन् र हाम्रो खेलाडी भाइ बहिनीहरूको लागि 7 स्वर्ण, 7 रजत र 14 काँस्य पदकको लागि हाम्रो खेलाडी भाइ बहिनीहरू पार्टिसिपेट हुँदैछन् भनेदेखि हाम्रो यहाँ यो म्याटको अवस्था र यसै गरी दर्शकहरूको लागि यो अवस्था। महेश केसी।